Hello everyone, what's up and welcome back to new video. आजको भिडियोमा हामीले फाइललाई लेख्ने कसरी, राइट कसरी गर्ने, फाइलभित्र डाटाहरू कसरी राख्ने भन्ने कुरा हेर्छौँ। खोल्न आयो हामीलाई, पढ्न आयो हैन, ओपन गर्न आयो, क्रिएट गर्न आयो, पढ्न आयो, सँगसँगै अब फाइलमा डाटा लेख्ने कसरी भन्ने कुरा हेर्छौँ। आज हामीले एक्सेस मोड, कतिवटा मोड हुन्छन् अनि कसरी लेख्ने हैन, मेथडहरू भयो, राइट लाइन्स मेथडहरू, यस्तै मेथडहरू चाहिँ कुन कुन छन्, एपेन्ड कसरी गर्ने भन्ने कुरा हामीले हेर्छौँ। बाइनरी फाइल कसरी लेख्ने भन्ने कुरा पनि हेर्छौँ। Access mode for writing a file भनेको छ। Access mode for specifying the purpose of opening a file. Access mode भनेको चाहिँ हामीले फाइललाई किन खोल्दैछौँ भन्ने कुरा डिटर्माइन गर्नको लागि, बुझाउनको लागि प्रयोग हुन्छ। Whenever we need to write text into file, we have to open the file in one of the specified access mode. अब फाइललाई एउटा एक्सेस मोडमा चाहिँ चालु गर्नुपर्छ। कुनै पनि काम गर्नु छ भने, लेख्नु छ भने, पढ्नु छ भने हैन, एपेन्ड गर्नु छ, क्रिएट गर्नु छ, जे गर्नु छ कि तिमीले एउटा न एउटा मोड चाहिँ पास गर्नु नै पर्छ। W for write, R for read, W plus for read plus write, R plus भनेको रिड प्लस राइट, दुइटै के। तर डब्लु प्लसमा पहिला रिड गर्ने, पछि राइट गर्ने, आर प्लसमा पहिला पढ्ने अनि पछि लेख्ने। Open a file in both reading and writing भनेको छ डब्लु प्लसमा। In the case of existing file, it will truncate the entire content and place the file handle at the beginning of file भनेर। अब फाइल ह्यान्डल जुन मैले सिक भनेर चेन्ज गरेको थिएँ, डट सिक भनेर फाइल अब्जेक्टमा, त्यतिखेर डब्लु प्लस भनेको राइटले यदि त्यो फाइल छैन भने बनाउँछ, छ भने फाइलको डाटा सबैलाई उडाइदिन्छ भनेको छ। डब्लुबी राइट बाइनेरीलाई प्रयोग हुन्छ। ए फर एपेन्ड, एपेन्ड भनेको फाइलको लास्टमा चाहिँ यसले एड गर्छ। सुरुमा अब स्टेपहरू चाहिँ जुन फाइल छ फाइललाई कि त एब्सोल्युट कि त रिलेटिभ पाथ लेखेर हामीले फाइललाई ओपन गर्न सकिन्छ। त्यसपछि फाइलको मोड चाहिँ ओपन भनेर थाहा नै छ। फाइलको मोड चाहिँ हामीले र पाथ पनि पास गर्नु पाइन्छ। अनि कस्टम पाथ हाम्रो पाथ छ हैन, त्यसलाई भनिन्छ एब्सोल्युट पाथ, त्यस्तो एब्सोल्युट पाथ पनि पास गर्नु पाइन्छ। अनि डट राइट मेथड युज गरेर गर्ने अनि क्लोज चाहिँ गर्ने है। अनि विथबाट पनि हुन्छ, विथको मेथड प्रयोग गरेर पनि हामीले यो काम गर्न सकिन्छ। ल एउटा इक्जाम्पल हेर्छौँ हामीले। ल हेर, एउटा इक्जाम्पल हेर्छौँ। सुरुमा फाइल क्रिएट गर्छौँ, एउटा फोल्डर बनाऊँ पहिला, कोड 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 नामको फोल्डरभित्र हामीले हाम्रो सबै कोड लेखिन्छ। कोड नामको फोल्डरभित्र गइसकेपछि कमान्ड ट्याबमा गएर चेन्ज डाइरेक्टरी गरौँ। डाइरेक्टरी जब चेन्ज हुन्छ, अब एउटा फाइल यहाँ हामीले क्रिएट गर्नुपर्छ, नत्र नि यहीँबाट क्रिएट गरौँ है। पाइथन भन्यो भने पाइथन भर्जन 3.13 लेटेस्ट भर्जन हामीले सिकिरहेछौँ है अहिले। लेटेस्ट भर्जन कति छ अहिले? पाइथनमा गएर हेर्ने भने लेटेस्ट भर्जन यसको 3.14 आइसक्यो। प्रि रिलिज छ भनेको रिलिजभन्दा पहिलाको अवस्थामा छ। फर्स्ट रिलिज चाहिँ 2025 10 भनेको अक्टोबरमा चाहिँ रिलिज हुने चाहिँ प्लान छ 2025को। अहिले चाहिँ 2024 छ। एन्ड अफ सपोर्ट अनि हाम्रो 2029सम्म चाहिँ हाम्रो 3.13 चल्छ अरे है, बुझ्यौ? 3.13 जुन भर्जन छ 2029सम्म चल्छ। 3.12 जुन छ 28सम्म भनेको कहिले रिलिज भयो? 5 वर्षको यसको चाहिँ म्याद हुने रहेछ कि 5 वर्षसम्म एउटा भर्जन 5 वर्षसम्म चाहिँ चल्छ। ज्याङ्गोको केसमा के छ हेरौँ है। ज्याङ्गोको केसमा के छ, यहाँ कतै भनेको छ कि छैन? रिलिज भने न्युजमा आर्काइभमा Django earn the Chaos DE bronze badge भने Django 5.2 alpha 1 release। हाम्रो हुन त 5 पोइन्ट कति कुनै भर्जन हेरौँ है। ज्याङ्गो, हाम्रो ज्याङ्गोको भर्जन हेरौँ है। यहाँबाट ज्याङ्गो एडमिन भर्जन 5.1.4 छ, लेटेस्ट नै हो, त्यस्तो पुरानो हो भन्नु पर्दैन। यसको सपोर्ट हामीले हेरेको छैनौँ। ज्याङ्गो भर्जनको सपोर्ट पनि देखाउनु पर्ने हो यसले। ज्याङ्गोमा गएर हेर्ने हो भने यहाँ रिलिजको कति सर्च गर्नु पाउनु पर्ने हो के अरे, डकुमेन्टेसन डाउनलोडहरू, डाउनलोड त होइन, कोड। अब गिटहब चालु हुन्छ। Documentation Django end of the support 5.1 end of support हामी end of support Django end of यहाँ छ। हेर ज्याङ्गो अब 5.1 को एन्ड अफ the support भनेको 2026 लेखेको। अब 5.2 भनेको लङ टर्म सपोर्टको भर्जन हुन्छ है। यो ज्याङ्गोको 15 जनवरी 2025 को अपडेटेड भएको हो। यो 5.0 जुन छ 5.1 2024 मा रिलिज भएर 2026 सम्म चाहिँ चल्छ। अर्को कुरा एउटा कुरा के ख्याल गर भने 5.1 यति चल्छ भन्दैमा यही 5.2 मा चल्दै चल्दैन भनेको चाहिँ होइन कि कुनै कुनै कुराहरू चाहिँ डिप्रिसिएटेड हुन्छ भन्न खोजेको। हाम्रो कोर्स सकिन्छ 2026 मा कोर्स सकिन्छ हाम्रो, 2026 सम्म त चल्छ होइन, 2026 सम्म चाहिँ चल्छ, नचल्ने होइन। अनि हाम्रो 5.2 चाहिँ लङ टर्म सपोर्टको आउँछ भन्न खोजेको छ है। ल यहाँ छ कतै Django 5.1 August 7 2021। ज्याङ्गोको लागि अपडेट कसरी गर्ने? कोड गएर डाउनलोडमा गएर 5.2 अहिले डेभलपमेन्ट छ के अरे प्री ज्याङ्गो, अहिले यो गर्ने होइन, केही नगरेर छोडौँ। ल हामीले फाइल त ओपन गऱ्यौँ कि गरेनौँ? यहाँ गएर ओपन फाइल नेम, यहाँ फाइल नेम लेख्ने है। अब फाइल नेम हाम्रो जे लेख्छौँ, फाइलको नेम चाहिँ जे दिन मन छ दिए हुन्छ। त्यो फाइलको नेम यही हुनुपर्छ भन्ने हुन्न, आफूलाई फाइलको नेम जे कम्फर्टेबल हुन्छ त्यही पास गर्ने है। फर इक्जाम्पल मैले यहाँ दिन्छु data.txt। यसको मोड, अब मोडमा ख्याल गर्नुपर्छ के, हेर म बताउँछु। R for read, W for write, A for append। R plus भनेको रिड प्लस राइट। ओपन गऱ्यौँ, data.txt सधैँ रहेछ भनेर रिड गर्ने पाएन, तर डबल प्लस गरेपछि चाहिँ आउँथ्यो। डबल प्लसले के गर्छ, राइट प्लस रिडमा ओपन गर्छ। तर हामीले कहीँ पनि स्टोर गरेको छैनौँ यसलाई। फाइल अब्जेक्ट बल्ल स्टोर भयो। अब fp.write right गर्न मिल्छ कि fp.write गर्यो भने भइहाल्यो नि, अरू त केही पर्दै पर्दैन। राइट गर, this is the first data in the file। ल यो चाहिँ एउटा डाटा हो, फाइलको पहिलो डाटा हो भन्ने। अनि fp dot के गर्ने, क्लोज, फाइललाई हामीले क्लोज गर्ने लेख्यो होइन। अब अरू के भनेको छ यहाँ, एक्जिस्टिङ फाइलमा लेख्ने भन्यो। अब तिमीले कुनै पनि एक्जिस्टिङ फाइलमा लेख्नु छ भने होइन, अब आरबाट रिड हो लेख्नु छ भने त्यो सब डाटा उड्छ कि, एपेन्ड गरे उड्दैन, तर रिड गरेपछि चाहिँ त्यो सब डाटा त्यहाँबाट उड्छ भनेको छ।
एउटा राइट छ, एउटा राइट लाइन्स छ। राइट लाइन्सले use to write a list of string into the file. It accept the both string and the list as the argument. अब हेर, लाइन्स भनेर यस्तै लेखेर राइट लाइन्समा लाइन्स यस्तै पठाउने भनेको छ कि, बुझ्यो? अब यसरी चाहिँ लाइन पठाउनु पनि पाइन्छ। अब ओपन फाइल गरेर डब्लुमा राइट लाइन्स भनेर पर्सन डाटा भन्यो, यसरी पठाउनु पनि पाइयो। म अहिले देखाउँछु यसलाई। अब अर्को छ विथ स्टेटमेन्ट छ। पहिला हामीले राइट लाइन्स हेरौँ। अब एउटा लिस्ट बनाऊँ, लाइन्स is equal to लिस्टमा बनाऊँ हामीले सुरुमा युजर नेम हैन, अनि सँगसँगै युजर नेम पछि user name, password, email बनाऊँ, इमेल, पासवर्ड। ल, लाइन नामको लिस्ट हामी चाहिँ आयो। अब फाइल हामीले ओपन गरौँ डब्लु एपेन्ड मोडमा। ला एपेन्ड गरेपछि के हुन्छ भने, एपेन्ड मोडमा गऱ्यौँ भने हामीलाई लास्टमा एड हुन्छ कि डाटा हैन। fp dot write lines लेख्यो। अब जब क्लोज गर्छौँ त्यतिखेर है रिड गर्न पनि पाउनु पर्ने हो के रे, हेरौँ के हुन्छ। रिड गऱ्यौँ मैले पाइएन, किनभने राइट लाइन्सले कर्सरलाई लास्टमा पुऱ्याएको छ कि, त्यही भएर एफपी डट सिक गर्ने जिरो गरेपछि अब फेरि बल्ल रिड गर्ने नि बल्ल पाइयो कि हैन। युजर नेम अनि इमेल पासवर्ड चाहिँ देखाएको छ यहाँ हैन। रिडले र फर्मेट देखाउँछ कि। अब हेर एफपी डट फेरि रिड गरे पर केही नि आउन्न। सिक जिरोमा गएर एफपी डट रिड डट स्प्लिट गरेर हैन, अब स्प्लिट गरेर केही नगरेर सिर्फ हामीले यहाँ के लेख्नुपर्छ भने अन्डरस्कोर एन लेखे हुन्छ कि। हेर है, देख्यो, स्प्लिट गरिदियो हाम्रो सबै, हाम्रो चाहिँ पायौँ कि जे जे हाम्रो टेक्स्ट छ सबै हामीले लिस्टको रूपमा चाहिँ पायौँ होइन, खाली लिस्टमा चाहिँ पायौँ। स्प्लिट गरे पनि मिल्यो। यो स्ट्रिङ मेथड हो नि त, हामीले स्ट्रिङ मेथड पढेका थियौँ नि त, त्यस अनुसारमा हुन्छ कि होइन। ल अब हामीले क्लोज गरिदिउँ फाइललाई। ल क्लोज हामीले कल गरे छैनौँ, यसरी कल गर्नुपर्छ कि। अब चाहिँ युजर नेम, इमेल र पासवर्ड लेख्यो हैन। ल हामीलाई यो पनि आयो। के भन्छ, फरवर्ड ब्याकवर्ड स्ल्यास हो कि फरवर्ड स्ल्यास भन्छ हैन। स्ल्यास एन भनेको चाहिँ एस्केप क्यारेक्टर हो, न्यू लाइन भन्न खोजेको है। ल एपेन्ड भन्यो, राइट लाइन ए प्लस गरे पर एपेन्ड प्लस रिड हुन्छ कि है। ए प्लस लिएर एपेन्ड एन्ड रिड भने मैले भर्खर गरेँ। अरू त डब्लु प्लस भनेको राइट प्लस रिड हो, राइट गर्ने सिक जिरो भन्यो। सिक जिरोको कुरा चाहिँ यहाँ आएर छ हैन, यहाँ सिक जिरो होला कतै, सर्च गरौँ है। यहाँ सिकको कुरा कति ठाउँ आयो, using the seek method on the file object to move the file handle भने हो, यहाँ रहेछ। Use the seek method on the object to and move the file handle at the beginning. यहाँ पनि त्यही छ, यहाँ चाहिँ अर्को इक्जाम्पल रहेछ, अरू केही रहेनछ। र डबल प्लसले सब मेटाइदिएर नयाँ फाइलको के भन्छ ह्यान्डल नयाँ फाइल बनाउँछ र ह्यान्डललाई चाहिँ सुरुमा मुभ गर्छ भनेको छ है। हामीले कुन हेर्नु बाँकी थियो, विथवाला हेर्नु बाँकी थियो नि होइन। विथ यसरी हुन्छ हेर, विथ ओपन फाइल नेमको नाम हाम्रो चाहिँ data.txt, अनि कुन मोडमा, रिड मोडमा। अन्त एच भनेर एफपी को रूपमा फाइल ओपन हुन्छ। अनि fp dot read, बस यति गरेपछि अटोमेटिक क्लोज हुन्छ कि फाइल, हामीले क्लोज गर्नै परेन। विथ भने कन्टेक्स्ट म्यानेजरमा चालु भएको, रिड राइट विथ भित्र जे गर मिल्यो कि, अनि बाहिर आयो भने फाइल बन्द भयो। हेर यस्तै देखायो यसले हैन। ल अरू त यसमा अब गर्नुपर्ने केही छैन। अब हाम्रो बाइनरी फाइल हो, बाइनरी फाइल हेर्छौँ। डब्लुबी भनेको चाहिँ के हुन्छ भने बाइनरी, राइट बाइनरी भनेको हुन्छ। त्यसमा डेमो डट बिन भनेपछि बाइनरी फाइलको फर्मेट भनेको बिन फेरि है। ओपन डेमो डट बिन हैन, demo dot bin comma write binary WB। अहिले स्टोर त गर्नु पर्यो नि त कहीँ न कहीँ। FP is equal to demo dot bin चालु भयो। अब यसमा अहिले फिलहाल केही पनि छैन, तर यहाँ हाम्रो fp dot write भनेर लेख्न पाइयो कि। This is in the binary लेख्यो। बाइट अब्जेक्ट रिक्वायर्ड भन्यो, बाइनरीमा हाम्रो बाइट अब्जेक्ट चाहिन्छ भने। Not STR, STR pass गर्न पाइन्न भनेपछि बाइटको लागि हामीले सायद र बाइट लाइक अब्जेक्ट के हुन्छ, फर इक्जाम्पल हाम्रो इमेजको चङ्कहरू हुनसक्छ, यिनी कुराहरू हाम्रो बाइटबाट स्टोर हुन्छ। यहाँ चाहिँ लेख्न मिलेन हैन, एफपी डट राइट जुन इक्जाम्पल यसले दियो त्यो मिलेन, मिल्न त केही भएन। राइट बाइट लाइक अब्जेक्ट चाहिन्छ भने बाइनरीको केसमा हाम्रो यदि हामीले बाइनरी फाइलै लेख्नु छ भने त्यो फाइलमा इमेजको चङ्कहरू हुन्छ नि, हामीले इमेजलाई त्यहाँबाट त्यसै गर्नु चाहिँ मिल्छ। त्यो इक्जाम्पल के गर्ने भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले binary file write in Python भन्ने एउटा इक्जाम्पल हेरौँ है। यहाँ यो आउँछ कि अब एउटा राम्रो स्ट्याक ओभरफ्लोमा हेरौँ, यसले पनि यहाँ पनि आउँछ, आउनु त। डाटा बी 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 भनेको चाहिँ बाइनरी हो है। ल एक हिसाबले बी फर इक्जाम्पल यहाँ अर्को ठाउँमा बी लेखे चाहिँ हुन्छ होला कि। ल अब चाहिँ लेख्यौँ हामीले है, डेमो डट बीमा हामीले लेख्यौँ एफपी डट क्लोज, क्लोज गर हुन्छ, हामीले this is binary भनेर लेख्यौँ। अब बाइनरी फाइल हाम्रो यस्तरी लेखेको छ यहाँ हैन। अब एफपी डट ओपन गरौँ फेरि रिड बाइनरीको रूपमा आरबी एफपी डट रिड गरौँ है। अब रिड गऱ्यौँ भने बी this is binary भनेर बाइनरीमा टेक्स्ट चाहिँ आयो है। ल अब फाइल ह्यान्डलिङ यति नै थियो। अब यसमा अरू त के छ र फाइल ह्यान्डलिङको राइट बाइनरीको लागि bit in binary file dot write file out dot bit, त्यही हो, बिट्सहरू चङ्क्सहरू लेख्ने भनेको छ। You get bytes भन्ने छ, यहाँ बाइट्सहरू यसरी लेख्ने भनेको छ कि। बाइट्समा स्प्लिट नम्बर चेन्ज, बाइट्समा चेन्ज गर्नु पनि पाइन्छ होला स्ट्रिङहरूलाई, त्यो मोड्युल होला, तर त्यो हामीले हेरेनौँ, त्यो पछि हेर्ने आफै इक्जाम्पलहरू हेर्ने मन भयो है। ल हाम्रो यति नै थियो। हामीले कन्टेक्स्ट म्यानेजर विथबाट पनि फाइल ओपन गर्ने हो भने हेऱ्यौँ, सबै हेऱ्यौँ। अनि फाइलमा लेख्ने मेथडहरू राइट र राइट लाइन्स हेऱ्यौँ, राइट लाइन्सले लिस्ट चाहिँ पठाउँछ होइन, त्यो कुराहरू सबै हेऱ्यौँ। र आजको भिडियो यति नै थियो। यो भिडियो मैले यही अन्त्य गरेँ।